सफा टेम्पू तथा विद्युतीय परिवहन प्राली अनामनगरद्वारा आयोजित कार्यक्रम दुर्घटना न्यूनीकरण सम्बन्धी चालक प्रशिक्षण कार्यक्रम तथा विशेष साधारण सभा कार्यक्रम शनिबार सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले गरेका थिए। कार्यक्रममा कार्यक्रमका सभापति तथा विद्युतीय परिवहन सञ्चालन समितिका केन्द्रीय उपाध्यक्ष होमप्रसाद पोखरेल, विद्युतीय परिवहन सञ्चालन समितिका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ, सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनाल, अखिल नेपाल यातायात मजदुर संघका अध्यक्ष दीपक केसी, काठमाडौँ जिल्ला वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी, पूर्व मन्त्री तथा टेम्पो व्यवसायका सुरुवातकर्ता भक्तबहादुर बलायर, नेपाल सरकारका संघीय सांसद ठाकुर गैरे, उपत्यका ट्राफिक प्रहरी निरीक्षक तथा कार्यक्रमका प्रशिक्षक विकास थपलिया साथै टेम्पोका स्वरोजगार व्यवसायी तथा मजदुर, ट्राफिकका तर्फबाट ट्राफिक प्रहरीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा आफ्नो टेम्पोप्रतिको धारणा र टेम्पो चालकहरूलाई हौसला प्रदान गर्दै मन्त्री दाहालले भने,
नेपाल सरकार अहिले रोजगारी प्रवर्धन र स्वरोजगारलाई प्राथमिकता दिने गरी आफ्ना कार्यक्रम लिएर आइरहेको छ। एउटा अरूका कम्पनीहरूमा, अरूका उद्योगहरूमा रोजगारी दिने भयो, अर्को भनेको स्वरोजगारको कुरा भयो। त्यसको लागि हामी अरबौं खर्च गरेर ट्रेनिङ गरिरहेका छौँ, तालिम दिइरहेका छौँ। कसैलाई मेकानिकल तालिम दिइरहेका छौँ, कसैलाई कम्प्युटर तालिम दिइरहेका छौँ, विभिन्न तालिमहरू दिइरहेका छौँ, जुन तालिमले चाहिँ मास स्केलमा स्वरोजगार सिर्जना गर्छ। भने यो 714वटा टेम्पो छन् भन्नुभयो यहाँले, सफा टेम्पो, त्यसमध्ये 400 भन्दा बढी महिलाहरू यसमा चाहिँ चालक हुनुहुन्छ र उहाँहरू स्वरोजगार गर्नुभएको छ। यो एकदमै ठुलो कुरा हो काठमाडौँको लागि, हाम्रो राजधानीको लागि असाध्यै राम्रो कुरा हो। र दसौँ हजार, यसले दसौँ हजारको जीविकोपार्जन गरेको छ भन्ने कुराहरू आयो। त्यसले गर्दा नेपाल सरकारको नीति नै रोजगारी सिर्जना गर्ने, स्वरोजगार सिर्जना गर्ने। त्यसले गर्दा स्वाभाविक रूपले यहाँहरूले भन्नुभएको कुरामा मैले सहमति नगर्ने कुरै आएन। तर एउटा कुरा अलिकति कम्प्रोमाइज गर्नुपर्छ होला। त्यो कुरा के हो भन्दाखेरि यो चलुन्जेलसम्म दिने भन्ने चाहिँ भन्दा पनि त्यसको पनि एउटा कुनै मिति चाहिँ म्याद चाहिँ राख्नै पर्छ होला। 10 वर्ष 20 वर्षसम्म यसको म्याद थियो, 10 वर्ष थपियो, अब कति गर्ने? यो आकाशतिर उड्ने हवाई जहाजको पनि के हुँदो रहेछ भने यति घन्टासम्म र यतिवटा फ्लाइट चलिसकेपछि यो चाहिँ यसको आयु अन्त्य हुने भन्ने हुँदो रहेछ। त्यो आयु अन्त्य हुने मात्रै भएन, विश्वभरिका जहाजहरू एकै ठाउँ एउटा चाहिँ त्यो जहाजहरूको चिहान भन्दो रहेछ, त्यहाँ जाँदा रहेछ, उडेरै जाने त्यो ठाउँसम्म र त्यहाँ उनीहरू चाहिँ बस्ने हुँदो रहेछ। त्यसले गर्दा हरेक साधनहरू स्वाभाविक रूपले मान्छेको जीवनसँग गाँसिएका हुन्छन्। त्यसकारण यसलाई के गर्ने, यो तपाईँहरूसँगै बसेर हामीले सल्लाह गरेर वातावरणविद, सम्पूर्ण टेक्निसियनहरू सबै राखेर अब यो यति समयसम्म चल्न सक्छ, किनभने यसले प्रदूषण गर्दैन। पहिलो कुरो त यसले प्रदूषण गर्दैन। त्यस कारणले गर्दा प्रदूषण मुक्त चिज हो भने नेपाल सरकारले यसलाई विस्थापित गर्नुपर्ने, हटाउनु पर्ने कुनै कारण हुँदैन।
टेम्पो व्यवसायको महत्व, सङ्घर्षका कुरा गर्दै पूर्व मन्त्री भक्तबहादुर बलायरले भने,
हामीले सफा टेम्पो इन्ट्रोड्युस गर्यो भने त्यो सजिलो पनि छ, शून्य एमिसन पनि छ, चलाउनलाई पनि महिला दिदीबहिनीले पनि चलाउन सजिलो हुने र यसले अरू त अब गियर पनि बदलिनु पर्ने, त्यस्तो किसिमको र जो फ्युलको धेरै नेपालमा आयात हुँदाखेरि त्यसले पार्ने दुष्प्रभाव र आर्थिक व्ययलाई कम गर्नलाई सफा टेम्पो अति उत्तम छ भन्ने विकल्प भयो। तर हाम्रो सामनामा एउटा प्रश्न भयो, खडा भयो, जुन प्रश्न साँच्चै सत्य पनि भयो। यहाँले भोग्नु पीडा हो। हामीले के भन्यौँ भने यो देशमा विषादी हालेका औषध तरकारीहरूलाई चेक गर्दाखेरि त त्यो चाहिँ इन्ट्री पोइन्टमा चेक हुँदैन, त्यस्तो अवस्था छ। र यहाँ हामीले के अरे लेडेड पेट्रोल लिइरहेका छौँ, अनलेडेड पेट्रोलको पैसा तिर्छौँ, हाई सल्फरको आइरहेको छ, लो सल्फरको पैसा तिर्छौँ। न त हामीलाई त्यो चेकिङ गर्ने किसिमको सिस्टम छ। भोलि साँच्चै नै हामीले यहाँ यो चाहिँ युरो 1 लागू गर्यो भने त्यसको tail pipe emission, gas emission, व्यावहारिक इमिसन, युरो 1मा हुनुपर्ने स्ट्यान्डर्डको लागि सबभन्दा पहिले टाइप एप्रुभल गराउनुपर्छ र टाइप एप्रुभल भइसकेपछि यो कुरा सही भयो कि भएन त्यहाँको आधिकारिक निकायले conformity of the production certified गरे मात्र नेपालमा आउने भन्ने हामीले नियम बनायौँ। त्यो नियमले यति उथल पुथल गर्यो, यति उथल पुथल गर्यो कि यो विक्रम टेम्पोलाई फाल्नुको लागि अब विक्रम टेम्पो 20,000 विक्रम टेम्पोहरू आरएमसीको अगाडि लाइनमा बसे। धेरै जसो त्यहाँका अफिसर, पुलिसका अफिसर, आर्मीका, पोलिटिसियनहरूका गाडीहरू थिए। यो त्यो किसिमको अवस्था हामीलाई कसरी समाधान गर्ने? जनताहरू पनि भन्नु थाले हामीलाई यातायातको सुविधा चाहियो, त्योभन्दा पनि भनेर भन्दाखेरि त्यतिखेर हाम्रा साथीहरूले पनि सहयोग गर्नुको लागि हामीले उपाय निकाल्यौँ कि म स्वास्थ्य मन्त्री हुँदाखेरि दीर्घबम टिबी हस्पिटलका डाइरेक्टर भएका थिए साथीमा, उहाँलाई हामीले रिपोर्ट दियौँ। एउटा ट्राफिक देशको सेवा गर्नु भनेर बसेको बाटोमा उसको श्वास प्रश्वासमा कति चाहिँ त्यसले असर गरेको छ, टिबी लागेको छ, श्वास प्रश्वास बिमारी सम्बन्धी। एउटा ड्राइभर जसले चलाउँछ त्यो टेम्पो, त्यसैलाई पनि कति हानि भएको छ, नाकमा यसो गर्दाखेरि काला आउने, खाक खुदार आउने, त्यस्तो किसिमको धुवा धुवा हुने, एउटा वृद्ध मान्छेले श्वास हिउँदको महिनामा श्वास फेर्न गाह्रो, डिजेलबाट आउने PM10 त्यो माटोमा पनि मिल्दैन, पानीमा पनि मिल्दैन, डाइरेक्ट मान्छेको श्वास प्रश्वासमा त्यो रगतमा गएर त्यसलाई बिपी हाई हुने, सुगर हुने, यस्तो किसिमको चाहिँ समस्या आएको, क्यान्सर यस्तो समस्याहरू, त्यसलाई हटाउनलाई हामीले एउटा रिपोर्ट तयार पार्यौँ। रिपोर्टमा यतिजना प्रहरीलाई ट्राफिकलाई असर गरेको छ, यतिजना ड्राइभरलाई असर गरेको छ भन्ने पनि हामीले त्यसलाई आउट गऱ्यौँ। तर समस्या के आयो भने युरो 1 आउँदाखेरि मलाई के लागेको थियो, म क्युमा पर्दाखेरि पनि हाम्रो बसमा कचाकच कचाकच भएर जानुपर्ने, यो देशमा साँच्चै राम्रो किसिमको भेहिकल इन्ट्रोड्युस गर्न पाए हुन्थ्यो भन्ने कल्पना नभन्दै म ब्राजिलमा पुगिसकेपछि एयर कन्डिसन गाडी माइक्रो बस एकदम बसेर सिटमा जाने त्यस्तो किसिमको धेरै नेपालमा पनि इन्ट्रोड्युस गर्नु पाए कति राम्रो हुन्थ्यो भनेर हामीले सरकारले के गर्यो भने एकदम चाहिँ न्यून त्यसको ट्याक्समा र हामीले अर्को कुरा त्यसलाई माइक्रो बसलाई पनि ल्याउने, अझ पेट्रोललाई बढी प्राथमिकता दिने भन्ने कुरा गऱ्यौँ। अर्को साथसाथै महिला दिदीबहिनीलाई पनि यो पेसामा संलग्न गर्नलाई सबभन्दा उत्तम मौका यही छ, किनकि यो महिलाले चलाउनलाई पनि सजिलो हुने, धेरै किसिमको अप्ठ्यारो नहुने, सुरक्षित जिरो इमिसन भएको, चालकलाई पनि अप्ठ्यारो नपर्ने र यस्तो किसिमको सरकारले यसमा अनुदान दिनुपर्छ भनेर डेलिगेसन अनुरोध गरेर डेलिगेसनले अनुदान दियो। पछि यसमा त्यसको हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। हामीले यसलाई फेरि पनि अझ यसलाई माफ गराउने ऋणमा चाहिँ कि मान्छेलाई तुरन्त किन्नलाई पैसा थिएन, ऋणको पनि सुविधा गरायो। यसरी हाम्रो काम सफल भयो।
सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलनाथ खनालले भने,
इभी गाडी सन्दर्भमा अझ यो टेम्पू सफा टेम्पू सन्दर्भमा उमेश राज श्रेष्ठजी नेपालकै विज्ञ हो। उहाँले डाटाबेसमा समय पाउने हो भने व्यवसायी, मजदुर र सरकारका प्राविधिकहरू सबैलाई यो कारणले नेपालमा यसको आवश्यकता छ भनेर पूर्ण रूपमा विश्वास दिलाउन सक्ने एक विज्ञ व्यक्तित्व हुनुहुन्छ। उहाँले थोरै प्रयास गर्नुभयो तर समय नभएको हुनाले सर्टकटमा लैजानुभयो।
हामीले उहाँसँग थुप्रै कुराहरू सिकेका छौँ, सिक्नुपर्छ, अझै यो विषयलाई उठान गर्नुपर्छ, यो विषयलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा उहाँको ठुलो योगदान रहनेछ। किनभने कुनै पनि विषयमा हामी अनुभव लिएनौँ भने सतही कुरा गरेर न राज्य पक्षले बुझ्छ न आम नागरिकले बुझ्छ। यसभित्रको पीडा र यसभित्रबाट हुने उपलब्धि यी दुवै कुराको विज्ञ हो उमेशजी, उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हाम्रो विष्णुजीले बल्ल के के कुरा छुटाउनु भयो। 10 वर्ष पहिला म एउटा महासङ्घको महासचिव थिएँ। उहाँले यो 10 वर्ष म्याद थप्ने क्रममा हाम्रो भन्दा उहाँको व्यक्तिगत रूपमा राम्रो सम्बन्ध भएको हुनाले हामीले जति सक्दो दाइ यसलाई सहयोग गर्नु पर्यो, यो म्याद थप्नु पर्यो, यो व्यवसाय बचाउन नसकिने भयो, यसलाई अन्य सवारी साधन चाहिँ 20 वर्षमा लानु हुँदैन भन्नुभयो विष्णु धितालजी। ल ठिक छ, हामीले के सिफारिस गर्नुपर्छ हामी तयार छौँ, गरिदिन्छौँ भने कतिपय साथीको असहमतिमा उहाँसँग ठुलो डिस्कस पनि भयो मन्त्रालयमा। हाम्रै महासङ्घका साथीहरूले गर्नु हुँदैन भन्ने र मैले जे जस्तो सिफारिस गर्नुपर्छ हामी तयार छौँ विष्णु सर, तपाईँको मन्त्रीसँग राम्रो सम्बन्ध छ, तपाईँ अगाडि बढ्नुहोस् भन्यौँ र महत्त्वपूर्ण उपलब्धि गराउनु भयो। जो 10 वर्ष म्याद थपेर अहिलेको समयसम्ममा यो इभी गाडीलाई 30 वर्ष पुर्याइयो र त्यही आधारमा अहिले नयाँ सवारी साधनहरू, इभी माइक्रोहरू, यी सबै चिजहरू 30 वर्ष आयो भनेर तोक्न थालियो। त्यो नभए 20 वर्षै हुने त्यो पनि सबै विष्णुजीको ठुलो योगदान छ। यहाँ लाग्ने साथीहरू, ज्ञानेन्द्र श्रेष्ठजी जो संस्थाको तपाईँहरूको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ ठुलो मेहनत गरेर यो बनाउनु भएको हो। यसमा थुप्रै समस्याहरू छन्। अहिले पनि देशमा हेर्ने हो भने माननीय मन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु, यति उदाहरणीय रूपमा बनेको छ 700 रोजगार नेपालभित्रै, त्यो पनि अधिकतम महिला दिदीबहिनीहरूको चालक रहेको यो पेसा। खाडीमा गएर असुरक्षितसँग आफ्नो जीवनलाई हत्केलामा राखेर गर्नुपर्ने पेसाबाट करिब करिब 700 जना मजदुरहरू यहाँ स्थापित भएका छन्। अब यसलाई कसरी व्यवस्थित बनाउने, कसरी यो पेसालाई निरन्तर लैजाने, यो रोजगारलाई कसरी अगाडि बढाउने, कसरी निरन्तर लैजाने भन्ने विषयमा बडो चुनौती छ। बाहिर सरकारी कुरा गर्दा यति वर्ष पढ्छ, अथवा यो हुन्छ, अथवा 3 बङ्गले आउँछ, 4 बङ्गले आउँछ, विविध छ। म यातायात क्षेत्रमा आएको करिब करिब 30 वर्षमा 20 वर्ष मैले केन्द्रीय नेतृत्व गरेँ। अहिले सार्वजनिक यातायात केन्द्रीय महासङ्घको नेपालको अध्यक्ष छु। यो नाताले हाम्रो सङ्गठनको सह कोषाध्यक्ष हाम्रो ज्ञानेन्द्र श्रेष्ठ पनि हुनुहुन्छ महासङ्घको। हामीहरू हरेक मन्त्री आउँदा हरेक पटक प्रदेशमा यस विषयमा छलफल गरेका छौँ। कुन मन्त्री आउँदाखेरि यसमा कतै डाइभर्ट गरेर व्यवसायको अथवा मजदुर चालकको अनुमति अथवा के अरे समन्वय उहाँहरूको चाहनाभन्दा विपरीत भइदिन्छ कि उहाँहरूको चाहना अनुसार हुनुपर्छ भन्ने ढङ्गबाट दिनरात हाम्रो ज्ञानेन्द्र श्रेष्ठजी जो अगाडि बोल्नुभयो, यी मञ्च पनि हुनुहुन्छ होला, लाग्नुहुन्छ। अनि हामी प्रत्येक पटक प्रदेश मन्त्री र मुख्यमन्त्रीसँग लाग्छौँ र त्यसपछि अहिलेको मन्त्रीसँग पनि हामीले फेरि नयाँ मन्त्रीजी आएपछि, अहिलेको मन्त्रीजी आएपछि पनि हामी उहाँकै निवासमा गयौँ। त्यसमा टेम्पो क्षेत्रका साथीहरू करिब 10-15 जना हुनुहुन्थ्यो, आजको अध्यक्ष हुनुहुन्थ्यो ज्ञानेन्द्रजी त सदाभाग हामीसँग खटिरहनु भएको छ। यसलाई कस्तो मोडालिटीमा अगाडि बढाउने, यहाँ दुईटा कुरा बाझिएको छ। प्रदेशले के गर्ने, सङ्घले के गर्ने भन्ने कुरा हो। सजिलो हुँदा दुवैले आफ्नो आफ्नो काम गर्ने, अप्ठ्यारो हुँदा दुवैले नगर्ने, यातायात क्षेत्र यसरी चाहिँ पिल्सिएको छ। सङ्घबाट पनि हाम्रो पक्षमा काम हुन नसक्ने, प्रदेशबाट पनि हुन नसक्ने। हामी दुवै मन्त्रालयमा के अनुरोध गरेका छौँ भने यो पेसालाई, यो रोजगारलाई कसरी व्यवस्थित र निरन्तरता दिन सक्ने अवस्था सिर्जना गरिन्छ, यो 700 मजदुरलाई खाडी कसरी पठाउनबाट रोक्ने, यो पेसालाई कसरी व्यवस्थित बनाउने भन्नेतर्फ सङ्घीय सरकारको मन्त्रीजी पनि हुनुहुन्छ, हामीले प्रदेश सरकारको मन्त्रीजीलाई पनि अनुरोध गरेका छौँ। त्यसतर्फ ध्यान आकर्षण होस् भन्न म माननीय मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। हाम्रो दीपकजीले, हाम्रो केन्द्रीय सदस्यले उठाइसक्नु भएको छ इम्पोस्ट पिरियडका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू। अदालतले 2 वर्षभन्दा बढी भइसकेको आदेश गरेको सङ्घ संस्था सम्बन्धी नवीकरण गर्न त्यो हुन सकेका छैन। यमस पिरियडको आदेश गर्यो भनेपछि फटाफट चाहिँ त्यो काम अगाडि बढाउन आइसक्यो तलबलाई।
र मैले माननीय मन्त्रीजीलाई के अनुरोध गर्छु भने आज हामी त्यहाँ डेलिगेसन आउने पक्षमा पनि थियौँ। राष्ट्रको अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने सबैभन्दा सरल जनताको व्यवसायको काम गर्ने सरल रूपको निष्पादन हामीले मन्त्रीज्यू पाएका छौँ। अब त्यो काम गर्ने दौरानमा हामीले भने जस्तै पनि हुँदैन, तर सरकारका त्यहाँका कर्मचारीहरूले जसरी पेलेर लान्छन् र जसरी कहीँबाट चाहिँ तिर हान्छन् त्यसप्रति मैले सचेत रहन मैले अनुरोध गर्न चाहन्छु। यो एम्बस प्लेटको विषयमा करिब करिब हामीले 4-5 वर्षदेखि उठाउँदै आएको विषय के हो भने यो प्राविधिक पक्षबाट के के फाइदा छ मुलुकलाई, के के फाइदा छ व्यवसायलाई, के के फाइदा छ मजदुरलाई, त्यो कुरा पनि प्रश्न आउनु पर्यो। यसको चालक सञ्चालक हो, यो प्रविधि कसले चलाउने हो, कुन देशले चलाउने हो, हाम्रो सुरक्षा उसले उहीबाट हेरिरहने हो कि त्यो प्रविधि सञ्चालन गर्नको लागि नेपालको कुन निकायले गर्ने हो, त्यो कुरा प्रश्न हुन जरुरी छ। अस्ति हामीले पहिलो वक्तव्य निकाल्यौँ सार्वजनिक केन्द्रीय महासङ्घबाट, त्यसपछि सबै महासङ्घ सबै मजदुर सङ्घ सङ्गठनले वक्तव्य निकाल्नु गयौँ। अब डेलिगेसन जानु परेन, मन्त्रीजीले यसलाई स्वैच्छिक जस्तो रूपमा लगाउनु लगाउने, तर गतलाई यति गते भन्ने विषयलाई नराख्ने भन्ने कुरा भयो। माननीय मन्त्रीज्यू, मैले के निवेदन गर्न चाहन्छु भने यो 1 गतेबाट जुन सूचना आएको थियो, 1 गतेबाट लगाउने भन्ने विषयमा हामीले व्यवसाय र मजदुरले यो कदापि स्वीकार गर्दैनौँ, किनभने यो सम्भव पनि छैन। आज 4 वर्ष 5 वर्ष भइसक्यो लाइसेन्स दिएको, अझ एउटा लाइसेन्स थापेर दिन सकिरहेको छैन। आज तिनपाङ्ग्रे टेम्पोको लाइसेन्स अहिले खोजियो भने पनि कहीँ पनि घटना पनि पाइँदैन, त्यो नीति नियम पनि पाइँदैन। त्यस्तो अवस्थामा हामी छौँ। अनि त्यो 1 गतेबाट लगाउने, 1 गतेबाट लगाए के हुने, त लगाउँदा के फाइदा हुने, यी सबै कुरामा मन्त्रीजीले गहिराइबाट बुझ्नु जरुरी छ। यसबाट हुने फाइदाहरू यो छन् भने प्रश्न रूपमा ल्याएर त्यसलाई क्रमिक रूपमा लागू गर्नु। नयाँ सवारी साधन आउँदा ब्याङ्कबाट लोन लिएको हुन्छ, त्यो ट्रान्सफर हुँदा प्रक्रियामा जाउँ, एकैचोटि भिडभाड लगाएर एक गतेबाट भन्दा लाखौँ सवारी साधनको चाहिँ यो अन्यल अवस्था बनाउनु हुँदैन। त्यहाँ भित्रको खेलले मन्त्रालयलाई प्रभाव नपारोस्, यसलाई क्रमिक रूपमा सुधार गरेर। अझ हाम्रो चाहना के हो भने हामीले यो 5-6 वर्ष पहिला आन्दोलन पनि गऱ्यौँ यही विषयमा, यसमा हाम्रो पूर्ण रूपमा असहमति छ, महासङ्घहरू जति गर्ने सबैको असहमति छ। नेपालको पहिचानै नरहने गरी अहिले हामीले हेऱ्यौँ भनेदेखि बिहारतिर त तपाईँहरू जानुभएको छैन होला, हाम्रो माननीय ठाकुर गरीजी त अब झन् नजिक नजिक हुनुहुन्छ बोर्डरको, हामी तराईवासी भयो, जान्ने नै भयो, थाहा हुने नै भयो। बिहारी उत्तर प्रदेशको प्लेन जस्तो थियो, उत्तर प्रदेशको गाडी नेपाली गाडीमा छुट्याउन कठिन हुने अवस्थाको थियो। सुरुमा धेरै प्रयोग गरेपछि यत्रो कसो झन्डा नेपालको यस्तो छेउपट्टि छिच्च राखिया छ, हेर्नुहोस् है, सर्लक्कै झन्डैभित्र घेराभित्र नम्बर राख्ने किन नहुने, अनि नेपाली नम्बरै राख्ने किन नहुने? मन्त्रीजीको आएको छ नेपाली वा अङ्ग्रेजी। आज नेपाली नम्बरै लोप बनाएर जाने कि हामी सबै रोमनमा मात्रै जानुपर्ने, त्यो हाम्रो चाहिँ इतिहास मेटाउने, त्यो त यो नेपाली अक्षरमा हुनुपर्छ। वर्तमानमा भएका सवारी साधनहरू नम्बर लिने प्रक्रियामा पुगेपछि नेपाली नम्बरबाटै एम्बस प्लेटको आवश्यकता छ भने यो यो कारणले छ, यसले यो उपलब्धि सुरक्षा कुराहरू पनि छन्, त्यहाँ उपलब्धि हुने कुराहरू पनि छन्। हामीले बुझेभन्दा अझ फरक उपलब्धि हुने पनि हुन सक्छन्। त्यसलाई अझ प्रश्न ल्याएर उपलब्धिमूलक छ भने यो नेपाली नम्बरमा लगाइयो भने यो त हाम्रो पहिलो केन्द्रबिन्दु भनेको हाम्रो को हो? नेपाली जनता हो, नेपाली नागरिक हो, नेपाली व्यवसायी हो, नेपाली चालक हो। उनलाई अहिले मार गराउने गराएर।
नेपाल सरकारका संघीय सांसद ठाकुर गैरेले भने,
कारणले गर्दाखेरि हामीले अलिक दुःख पायौँ, अलि बढी हामीले ढिलो चाहिँ परिस्थिति भोग्नु पर्यो भन्ने गुनासो यहाँ व्यक्त भएको थियो। त्यसतर्फ सुरक्षा क्षेत्रको ध्यान जानेछ। यद्यपि ट्राफिकले दुःख दिन छोड्यो त्यस कारणले जे गरे पनि हुन्छ भन्ने फेरि चाहिँ हुनु हुँदैन, किनभने यो मान्छेको जीवन रक्षासँग, जीवन पद्धतिसँग जोडिएको कुरा हो। ट्राफिक नियमको पूर्ण पालना, ट्राफिक अनुशासनको पूर्ण पालना, मैत्रीपूर्ण व्यवहार, एउटा चाहिँ जनमैत्री, एउटा सरल र चाहिँ एउटा यात्रु मैत्री व्यवहार हामी सबैको बिचमा हुनुपर्दछ। यात्रुहरूले पनि ड्राइभरलाई दुःख दिने अथवा अपशब्दको प्रयोग गर्ने अथवा यो खालको चाहिँ कुरा नहोस्। अरू खुला बसहरूमा चाहिँ कहिले कहिले चाहिँ सहचालकहरूले अथवा त्यसमा काम गर्ने व्यक्तिहरूले प्रयोग गर्ने शब्दका बारेमा ड्राइभरले चाहिँ
अर्को चाहिँ त्यो शब्द त्यो भन्न म त्यति रुचाउँदिनँ, तर के शब्द प्रयोग गर्ने, खलासी भन्ने शब्द छ, त्यहाँ चाहिँ त भनेर सम्बोधन गरिदिने, के गरिदिने, सहचालक भनिदिने, त्यस्तो चाहिँ व्यवहारमा पनि हाम्रो रूपान्तरणको आवश्यकता छ। त्यसतर्फ चाहिँ यसमा खास गरी लगानीकर्ताहरूले, समितिमा रहनुभएका साथीहरूले, मजदुर सङ्गठनमा रहनुभएका साथीहरूले यसमा चाहिँ व्यवहारमा ध्यान दिनुपर्दछ। र महँगो भाडा लिने, चर्को भाडा लिने, राज्यले तोकेको नियमभन्दा चाहिँ त्यसको उल्लङ्घन गरेर बढी पैसा कमाउने, बढी नाफा कमाउने कुरामा चाहिँ बढी ध्यान दिने, यस्ता चिजहरू यातायात क्षेत्रमा चाहिँ आलोचनाका विषयहरू छन्। यस्ता विषयहरूमा हामीले सुधार्नुपर्ने आवश्यकता छ।
अखिल नेपाल यातायात मजदुर संगठनका अध्यक्ष दीपक केसीले टेम्पो चालकहरूलाई नियमको पालना गर्न आग्रह गर्दै भने,
सफा टेम्पोलाई मर्यादित व्यवस्थित यसको आयुको विषयमा धेरै कुराहरू भए, यसतिर म चर्चा गर्न चाहन्न। अहिले अब हामीले सबै अमर्यादित, असङ्गठित, अमर्यादित र यो चाहिँ काम नलाग्ने पेसा को भन्दाखेरि चाहिँ यो यातायात क्षेत्र जस्तो लाग्ने, 100वटा गाडी भए पनि उद्योगपति नहुने, 1 लाख महिनाको कमाए पनि कर्मचारी अथवा नेपालको सचेत मान्छे जस्तो नहुने, काम नलाग्ने मान्छे को भन्यो भने चालक जस्तो होइन, काम नलाग्ने क्षेत्र कुन भन्यो भने अलि अपहेलित भन्दाखेरि यातायात क्षेत्र भने जस्तो हुने, त्यही क्षेत्रमा काम गर्ने डक्टर यही देशका जसले एउटा मान्छे अपरेसन थिएटरभित्र बचाउनुहुन्छ, यन्त्र उपयन्त्रको बिचमा एकजना ऊ सबैको चाहना मेरो छोरो डक्टर बनोस्, यो समाजको सबैभन्दा राम्रो ठुलो साक्षात भगवान चाहिँ डक्टर हो भने जस्तो गर्ने, प्रत्येक सेकेन्ड 50औँ मान्छेको ज्यान बचाएर हिँड्ने चालक अथवा ड्राइभर भन्छौँ, ड्राइभर चाहिँ कोही पनि नबनोस्, मेरो छोरो ड्राइभरको छोरोसँग सिटमा नि नबसोस्, स्कुलमा खाना खाने ठाउँमा मेरो छोरी कलेजमा ड्राइभरको छोरासँग अथवा छोरीसँग नपढोस्, यता नबसोस् भनेर विभेद क्या मैले यो चाहिँ अपहेलित गरेर होइन, समाजको फ्याक्ट अहिलेको धारणा चाहिँ त्यस्तो त्यस्तो अमर्यादित अलि तल्लो तहबाट हेर्ने जस्तो नजर चाहिँ भइरहेको परिप्रेक्ष्य छ र यो हामीले भोग्दै आएका कुरा र कथा पनि हो। तर साँच्चीकै हामीले हेर्ने हो भने सबैभन्दा यो समाजको सचेत मान्छे को रहेछ, आफ्नो पसिनामा रमाउने मान्छे को रहेछ, पसिनामा चाहिँ जीवन धान्ने यही रास्तामा बसेर गाउँ सहर चाहिँ यो सचेत मान्छे, मानव सहितको मान्छे बनाउने सहर बनाउने चाहिँ को रहेछ भन्दा त चालकहरू नै हो नि, चिकित्सकहरू नै हो नि, त्यो मध्ये पनि सार्वजनिक यातायात चलाउने हो नि। अहिलेसम्म न रोजगारीको ग्यारेन्टी छ, न हामी वृद्ध हुँदा जन्मेदेखि मृत्यु भएसम्म अथवा रोग भोग शोक हुने बेलामा हामीले कति पीडा लिएर जानुपर्ने छ, यसको विषयमा कसले बोलिदिने, कसले भनिदिने, कसले गरिदिने, कोही छैन नि।
समितिले उत्कृष्ट चालकहरू छनौट गरी सम्मानको कार्यक्रम साथै दुर्घटना न्यूनीकरण सम्बन्धी चालक प्रशिक्षण कार्यक्रम गरेको थियो। कम्पनीको यो कदमले चालकहरूको मनोबल बढ्नुका साथै काममा मेहनत अझै बढ्ने देखिन्छ। हुन त दुर्घटनाको हिसाबमा हेर्ने हो भने टेम्पोको दुर्घटना एकदमै न्यून देखिन्छ। 714वटा टेम्पो भए तापनि प्रदूषण र दुर्घटना न्यून देखिनुका साथै 400 भन्दा बढी महिला दिदीबहिनी यसमा रोजगार छन्। स्वरोजगार व्यवसायीहरूको अधिवेशन सम्पन्न भएर कार्यक्रमको अन्त्य भएको थियो।